बिहान बिहान दुःखको खबर सुन्नु पर्यो। नेपाल र भारतको सीमा क्षेत्रमा चाहिँ भारतीय कुकुरबाट नेपालीको मृत्यु भन्ने खबर, यो हाम्रो लागि निकै दुःखदायी खबर हो। अझै पनि नेपालीले भारतीयहरूको ज्यादती कति सहने? सीमा क्षेत्रमा नेपालीहरूले सहन परेको ज्यादती, सीमा अतिक्रमण कहिलेसम्म सहने? सरकार किन चुप? दुई देशबीच काँडे तार लगाउन सकिँदैन? यदि यो सरकारले केही गर्न सक्दैन भने हामी छौँ। जनता जाग्नु जरुरी छ। भारत क्षेत्रफलमा ठुलो र अर्थतन्त्रमा अलिकति नेपालभन्दा विकसित भएकै कारणले गर्दा चाहिँ हामी उसँग झुक्नुपर्ने? हाम्रो आफ्नो स्वाभिमान छैन? हामीले उसको अगाडि स्वाभिमान बेच्नुपर्ने? कहिलेसम्म? कहिलेसम्म हामी भारतसँग झुक्नुपर्ने? कहिलेसम्म हामी चीनसँग झुक्नुपर्ने? अझै पनि सरकार कम्फर्टेबल सरकार भारतसँग झुक्नको लागि, भारत भ्रमणको लागि बसिराखेको छ। भारत भ्रमणमा कालापानी, लिपुलेख र लिम्पियाधाराको कुरा यदि गरेन भने यो सरकारलाई अहिले भ्रष्टाचारको फाइल खोलेकै आधारमा विश्वास गरिने छैन। याद रहोस्, हामी पनि जनता हौँ, देश हाम्रो पनि हो, सरकारको मात्रै होइन। जनताहरू जाग्नु जरुरी छ। अब पनि जनताहरू एउटा कुरालाई, सरकारको एउटा कुरालाई लिएर मात्रै समर्थनमा उत्रिने हो भने यो देश कहिले बन्दैन। देश बनाउने सरकारले होइन, जनताले हो। यदि जनताले सही मान्छे चुन्ने हो भने देश आफै बन्छ। सिस्टममा जाने हो भने देश आफै बन्छ। भ्रष्टाचारका कुरा मात्र होइनन्, सीमा क्षेत्रमा हुने यस्ता चोरी, तस्करी, ज्यादती सबै कुराको विरोध गर्नु आवश्यक छ। अब भारत सीमामा काँडे तार लगाउने र नेपाल र भारत ओहोरदोहोर गर्नलाई पासपोर्ट, भिजाको आवश्यक पर्ने देखिन्छ। यो हाम्रो पुस्ताले गर्नेछ। याद रहोस् सरकार, हामी मूक दर्शक बनेर बस्ने छैनौँ।